त्यहाँको राजाको छोरी चाहिँ मन्दारव, जसलाई चाहिँ भोट भाषामा चाहिँ मन्दाराबा पनि भनिन्छ, संस्कृत भाषामा मन्दारव भनेको फुल, स्वर्गको फुल हो र राजकुमारीको नाम चाहिँ त्यो थियो। र ती राजकुमारीले चाहिँ बिहा गर भन्दाखेरि चाहिँ म धर्म अभ्यास गर्छु, म भिक्षुणी बन्छु, म बिहा गर्दिनँ, सांसारिक जीवनमा फस्दिनँ भनेर चाहिँ अब राजाबाट बिहा गर्न अस्वीकार गरेर उहाँ चाहिँ भिक्षुणी भएर बसिरहेको बेलामा गुरु पद्मसम्भव पनि पश्चिमबाट उड्डियानबाट त्यो ठाउँमा आइपुग्नु भएको थियो। र उहाँले राजकुमारी जो भिक्षुणीको रूपमा हुनुहुन्थ्यो मन्दारवा, उहाँले चाहिँ गुरु पद्मसम्भवलाई प्रश्नहरू सोध्नुभयो र उहाँले ध्यानका विधिहरू सिकाउनु भयो। र गाउँलेहरूलाई के शङ्का भयो भने अब राजकुमारी बिहा गर्न नमाने कि तर अहिले एउटा जोगी जस्तो, एउटा सन्त जस्तो अहिले व्यक्तिसँग चाहिँ सँगै बसेकी छन् भन्ने चाहिँ यिनीहरूको बिचमा लसपस भयो होला, कुनै नराम्रो सम्बन्ध विकास भयो होला भन्ने एउटा शङ्का भएर राजालाई पोल लगाए। राजालाई आएर हेर्दाखेरि अब आफ्नो छोरी भिक्षुणीको रूपमा रहेकी र एउटा जोगी जस्ता पद्मसम्भव चाहिँ एक ठाउँमा बसेको देखेपछि राजालाई पनि शङ्का भयो र अनि राजाले चाहिँ अब यो जोगीलाई पनि लगेर चाहिँ जलाइदेऊ र यो छोरीलाई पनि लगेर गाडिदेऊ भनेर चाहिँ आदेश दिए।